यसरी क्वेसन नम्बर 12 हेर्नुहोस् त। क्वेसन नम्बर 12 गिभनमा के छ? क्वेसन पढ्ने बानी बसाल्ने है। Assume that it is now January 1st, 2016. The rate of inflation is expected to be 4% throughout 2016. ल अब 2016 भनेर लेखे पनि लेख्नुहोस्। 2016 भनेको हामीलाई इयर फर्स्ट भयो कि I1 है। Inflation rate for year 2016 अथवा इयर 1 जे लेखे पनि भयो क्या। I1 कति हो? 4%। त्यसपछि हेर्नुहोस् त हजुर,
जस्तै हामीलाई now 2016 भनेको थियो नि माथि, पछि 15
हो हो त्यो नाउ हेर्दैनौँ, 15बाट सुरु गर्छौँ। त्यस्तो क्वेसन आउँछ। अहिले माथि नाउ पनि 16 हो, एजुम पनि 16 हो। तपाईँले भने एकदम राइट। माथि नाउ भन्छ, 6 माथि एजुम भन्छ, तल नाउ भन्छ। 16 एजुम भन्छ, नाउ अहिले भन्छ। त्यो भने लेटेस्टबाट सुरु गर्छ। त्यस्तो क्वेसन आउँछ, म सिकाउँछु। अहिले एजुम पनि 16 हो, नाउ पनि के हो त 16 हो। त्यो केस आउँछ है, त्यहाँनिर थोरै कन्फ्युज हुन्छ। यहाँ छ क्वेसनहरू म बताउँछु। अहिले त बुझ्नुभयो नि, हामी 16मै छौँ। 16को रेट कति हो? 4% हो। यहाँ चाहिँ कन्फ्युजन छैन। Increase government deficit and renew vigour in the economy are expected to push inflation rate higher. Investor expect the inflation rate to be 5% in 2016. Sorry, 17. कति हो? 5%। 18, 18को कति हो? एकदम हेर्नुहोस् है तपाईँहरूले, तपाईँहरूकै भर पऱ्यो है म। 2000 there after केही भने होइन नि। I4 कति हो? 7% होइन र? ल यति ध्यान दिनुहोस् है, एकदम कोही बोर्डको सारेर हुँदैन है, कपीमै हेर्ने, आफ्नो बुकमै हेर्ने। The real risk free rate, real risk free rate के स्ट्राक कति थियो? 2%। त्यसपछि पढ्नुहोस्।
Assume that no maturity risk premium is required with 5 years.
Assume that no maturity risk premium on premium is required on bond with 5 year or less to maturity. 5 वर्ष र 5 वर्षभन्दा कमको बोन्डको म्याचुरिटी रिस्क प्रिमियम छैन, त्यो लेखिरहनु परेन। The current interest rate yield on 5 year treasury bond is 8% भयो। इन्ट्रेस्ट भन्नु र यिल्ड भन्नु के हो? एउटै हो। के दियो? एन्सरै दियो कि यिल्ड अन अथवा interest rate on 5 year treasury bond 0K5T 8%। Yield भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो, यति बुझ्नुहोस् है। गिभन बुझ्नुभयो भने सजिलो छ, यो बुझ्नुभयो। अब एमा के सोध्यो? What is the average is expected inflation rate over the next 4 year? IP4 inflation average भनौँ नि त, एभरेज के? Average expected inflation rate over the next IP। त्यसो लहै लहैमा भन्ने होइन कि, किन त एभरेज भन्ने बित्तिकै एभरेज फोर एभरेज चाहियो। एक्सपेक्टेड इन्फ्लेसन भनेपछि I, average भन्ने बित्तिकै प्रिमियम, IP4 भनेको। अब we have IP4को फर्मुला के?
I1 plus I2
फर्मुलाको एउटा पार्ट सोध्यो कि होइन र?
plus I4 upon 4.
फर्मुलाको एउटा पार्ट पहिले सोधिदियो, कति आउँछ हेर्नुहोस् त।
5.5.
कसैले छिटो गर्ला होइन, कसैले ढिलो गर्ला, तर एकदम ढिलो पनि गर्ने होइन, स्पिड बढाउने ख्याल गर्ने। इक्जाममा तपाईँलाई 6 घन्टा दिन्न, त्यही 3 घन्टा हो। B, interest rate treasury bond 0K4, 0K4 सोध्यो। Interest rate on yield on कति year? 4 year treasury bond 0K4T। यसको फर्मुला के हो? K star plus IP4 plus MRP त 5 वर्षभन्दा कमको 0 छ भने लेख्न परेन, यति लेखे भयो। एमआरपी लेखिदिउँ र फर्मुलामा त हुन्छ उनलाई, ट्रेजरीको त यही हो नि फर्मुला, लेखिदिएँ तर 0 लेखिदिएँ है त। के स्टार कति? म छिटो गरेछु र ल हेर्नुहोस्, ट्रेजरीको फुल फर्मुला यही हो है। अनि एमआरपी त 0 बने हो क्वेसनमै, गिभनमा लेखे पनि हुन्थ्यो, लेखिएन। ल भ्याएकोले सीमा के सोधे मलाई भन्नुहोस्।
I5 सोधेको।
I5, very good. यस्तै गर्ने, यहाँ हेर्नुहोस्, यस्तै गरी कतिको फर्मुला लेख्ने? 5को। अनि यस्तै यो हो, यहाँ I4 अनि I5 सोध्यो। पहिला के गरौँ, IP5 निकालौँ अनि यता I5 निकालौँ। ल अथवा एकैचोटि निकाले नि हुन्छ। पहिला IP5 निकालौँ, किन यो देख्यो नि त, यो 0K5 दिएछ, के स्टार थाहा छ, IP5 आउँछ, अनि I1 I2 I3 I4 छ, अनि I5 आउँछ। एकैचोटि निकाले नि हुन्छ, वर्किङमा गरेर निकाल्ने हुन्छ। ल पहिला क्वेसन बुझौँ। What is the implied expected inflation in 2020? 2019को कति हो? I4 हो भने 2020को के हो? I5। ल के निकाल्न भने वाट लेखौँ त, एक्सपेक्टेड रेट इन 2020, 20को I5 भन्ने हामीले कसरी बुझ्यो भन्दा I4 समान 19को I4 हो भने 20को I5। अब I5लाई त हामीलाई 0K5को फर्मुला चाहियो। We have 0K5को फर्मुला के? K star plus IP5 plus MRP। 0K5 कति? 8। के स्टार IP5 निकालौँ है त, प्लस MRP 6। ल IP5 is equal to 8 आयो त।
एटै आयो।
कति छ र यो? अनि के स्टार IP5 MRP 5 कति हो र? ए 0, त्यही त किन उ भयो भन्छु, 0, त्यही त ठिक छ। मैले 8 लेखेँ, 6 लेखेको छु कहाँ, कति आउने भयो? 8 माइनस 2 is equal to, मैले भ्यालु राख्दा कन्फ्युज भएर है, बुझ्यो? खास IP5 निकाल्यौँ। अब बल्ल IP5 भनेको के अरे? Now
I1 plus I2
I1 plus I2 plus I3 plus I4 plus, सोधेको त I5 हो नि त हामीलाई। एकैचोटि यहीँ गर्नु पनि सक्नुहुन्थ्यो, तल गरिदिएँ कि सजिलो होला भनेर। 6 इक्वल्स टु कति हुने भयो? 4 plus 5 plus 6 plus 7 plus I5 upon 5, 6 पञ्चे 30। यो जोड्नुहोस् त, यो 22 प्लस डिभाइड गर्दा पनि यता इन्टु गऱ्यौँ नि, 30 माइनस 22। ल त्यही छ। ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।